नमस्कार, नारी समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। विश्वलाई अहिले शान्तिको झन बढी खाँचो छ, प्रधानमन्त्री प्रचण्डको भनाई। रास्वपाले थाल्यो महाअधिवेशन प्रक्रिया। मंसिर 28मा सातै प्रदेशका एक एक वडा अधिवेशन। यी विरुद्ध नै ललितपुरका स्थानीयले गरे विरोध प्रदर्शन। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि जनआन्दोलन नै अन्तिम विकल्पमा। 2 लाख घुस लिएको आरोपपछि न्यायिक समिति सदस्यको राजीनामा। विराटनगर स्थित मेट्रो न्युरो अस्पतालले मृत घोषणा गरी घाट लैजाँदै गरेका व्यक्ति जीवित। एमालेको संकल्प यात्रा बिथोल्न खोज्ने गोपाल किराती सहित आन्दोलनकारी नियन्त्रणमा। संकल्प यात्रामा अवरोध नपुर्याउन गर्यो एमाले आग्रह। सीताराम विवाह पञ्चमी महोत्सव नगरदर्शन गरी आजबाट सुरु। संसदीय दलको विधान पुनर्संरचना गर्ने रास्वपा संसदीय दलको निर्णय। ग्यासको मूल्य 1895 रुपैयाँ भन्दा धेरै नतिर्न आग्रह। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले विश्वलाई शान्तिको अझ बढी आवश्यकता रहेको बताएका छन्। नवलपरासीको रामग्राममा मंगलबार आयोजित विश्व शान्ति कार्यक्रमलाई सम्बोधन गर्दै बुद्धका सिद्धान्त, विचार र दर्शन अहिलेको सन्दर्भमा झन बढी औचित्यपूर्ण भएको बताएका छन्। बुद्धका सिद्धान्त, विचार र दर्शनहरू कहिल्यै पुरानो हुँदैनन्। मानव जाति रहेसम्म बुद्धका शिक्षाको औचित्य, आवश्यकता र महत्त्व रहिरहने, आजको सन्दर्भमा विश्वमा शान्तिको महत्त्व झन बढ्न गएको प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले केही समय अघि राष्ट्रसङ्घका महासचिवको भ्रमणले नेपालको शान्तिको कामना र जलवायु परिवर्तनको असरलाई विश्वव्यापी बनाउन सघाउ पुगेको पनि उल्लेख गरेका छन्। जलवायु परिवर्तनका कारण नेपालले खेपेको प्राकृतिक प्रकोपको बारेमा पनि विश्वको ध्यान खिच्न आफू सफल भएको प्रधानमन्त्री प्रचण्डले जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार मंसिर 28 गतेदेखि महाअधिवेशन प्रक्रिया सुरु गर्ने भएको छ। वडा तहबाट अधिवेशन गर्दै महाअधिवेशनको प्रक्रिया थाल्न लागेको उपसभापति डोल प्रसाद अर्यालले जानकारी दिएका छन्। मंसिर 28 गते सातै प्रदेशका एक एक वडामा अधिवेशन हुने र त्यसका लागि पार्टीले केन्द्रीय प्रतिनिधि समेत तोकेको उनले बताएका छन्। कोशी प्रदेशमा केन्द्रीय सदस्य विजय जैरू इटहरी उपमहानगरपालिका वडा नम्बर 20 को अधिवेशनमा सहभागी हुनेछन्। सहमहामन्त्री सुमना श्रेष्ठ मधेस जितपुर सिमरा उपमहानगरपालिकाको वडा अधिवेशनमा सहभागी हुने महामन्त्री मुकुल ढकाल बागमती प्रदेशमा खटिएका छन्। उनी चितवनको भरतपुर महानगरपालिका 11 को वडा अधिवेशनमा सहभागी हुनेछन्। संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्ला पोखरा महानगरपालिकाको वडा नम्बर 10 को अधिवेशनमा सहभागी हुनेछन्। कोषाध्यक्ष नीला अधिकार बुटोल उपमहानगरपालिका वडा नम्बर 13 को अधिवेशनमा सहभागी हुनेछिन्। संगठन विभागका सचिव शङ्कर श्रेष्ठ सुर्खेतको भेरीगंगा नगरपालिका वडा नम्बर 6 को अधिवेशनमा सहभागी हुनेछन्। सहमहामन्त्री विपिन आचार्य कैलालीको टिकापुर नगरपालिकाको वडा अधिवेशनमा सहभागी हुने भएका छन्। रास्वपाले यसअघि वडा तहमा तदर्थ समिति बनाएको थियो। अहिले नयाँ प्रक्रियाद्वारा अधिवेशन गर्न लागि उपसभापतिले बताएका छन्। रास्वपाले मनोनित सहित 11 सदस्यीय वडा समिति गठन गर्नेछ। मंसिर 21 गतेसम्म रास्वपाको सदस्य बनेकाले चुन्ने र चुनिने प्रक्रियामा सहभागी हुन पाउने पनि रास्वपाले जानकारी दिएको छ। पहिलो चरणको वडा अधिवेशन खुला मतदानद्वारा हुने भएको छ। रास्वपाले केन्द्रीय महाअधिवेशनको मिति भने तोकिसकेको छैन। ललितपुर महानगरपालिका अगाडि प्रदर्शन गर्न उभिएका अभियन्ता यीलाई स्थानीयले अवरोध गरेका छन्।
मंगलबार दिउँसो 3 बजे अभियन्ता यीले ललितपुर महानगरले फुटपाथ व्यवसाय गर्न नदिने निर्णय गरेको भन्दै प्रदर्शन गर्न महानगर अगाडि पुगेका थिए। स्थानीयले फुटपाथमा हिँड्न पाउनुपर्ने पैदल यात्रीको पहिलो अधिकार भएको ब्यानरसहित प्रदर्शन गरेका छन्। उनीहरूले फुटपाथमा हिँड्न पाउने अधिकार हनन नगर्न समेत माग गरेका छन्। ललितपुर महानगरपालिकाले मंगलबजारदेखि लगनखेलसम्मको फुटपाथमा व्यापार गर्न निषेध गरेपछि अभियन्ता यीले विरोध गरेका थिए। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 199 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यीले ललितपुरमा पनि 108 घण्टा उभिएर विरोध प्रदर्शन गर्न सुरु गरेका थिए। सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिँदै यीले बुधबार दिउँसो 3 बजेबाट पुलचोक स्थित ललितपुर महानगरपालिकाको कार्यालय अगाडि उभिएर विरोध गर्ने गरेका यी विरुद्ध नै प्रदर्शन गरेका छन्। अभियन्ता यीले काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेर फुटपाथ व्यवसायीहरूलाई उचित स्थानमा व्यवस्थापन गर्न पहल गरिरहेका थिए। यसैगरी यीले ललितपुर महानगरपालिकामा उचित व्यवस्थापन गर्न महानगर परिषदमा विरोध प्रदर्शन गर्न पुगेका थिए। कमल थापा नेतृत्वको राप्रपा नेपालले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि जनआन्दोलन नै अन्तिम विकल्प रहेको निष्कर्ष निकालेको छ। पार्टीको केन्द्रीय समिति बैठकले सो निष्कर्ष निकाल्दै पार्टीको तर्फबाट आवश्यक तयारी गर्ने निर्णय गरेको छ। त्यसका लागि मेची महाकाली जनजागरण यात्रा सुरु गर्ने, युवा दस्ताको तयारी गर्ने, विभिन्न चरणमा प्रशिक्षण सञ्चालन गर्ने, जनताको माझमा राप्रपा नेपाल अभियान सञ्चालन गर्नुका साथै राजधानी केन्द्रित प्रदर्शन गर्ने केन्द्रीय समिति बैठकले निर्णय गरेको छ। संघीय गणतन्त्रको नाउँमा कायम वर्तमान राजनीतिक प्रणाली असफल प्रमाणित भएको दावी गर्दै राप्रपा नेपालले जनताले विद्यमान असक्षम र भ्रष्ट शासकीय प्रणालीबाट मुक्ति खोजेको जिकिर गरेको छ। व्याप्त संकट समाधानको निम्ति संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, सुशासन र समृद्धि सहितको परिवर्तन नै आजको उपयुक्त विकल्प भएको बताएका छन्। उक्त विकल्प स्थापित गर्ने क्रममा राप्रपा नेपालले सहमतिको आधारमा वर्तमान संविधानमा संशोधन गरेर पनि राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सकिने तथा सो सम्भव नभएमा जनआन्दोलन नै अन्तिम विकल्प हुने राप्रपा नेपालको निष्कर्ष समेत रहेको छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। आन्दोलनलाई सफल तुल्याउन राष्ट्रवादी, देशभक्त र प्रजातन्त्रवादी सबैको एउटा साझा बृहत राष्ट्रिय मोर्चाको निर्माणको लागि राप्रपा नेपालले प्रस्ताव गरेको छ। पार्टीले उक्त मोर्चा निर्माणको निमित्त सम्बद्ध सबै पक्षहरूसँग तत्काल वार्ता आरम्भ गर्ने पनि जानकारी आएको छ। पोखरा महानगरपालिकाको न्यायिक समिति सदस्य भावना श्रेष्ठले राजीनामा दिएकी छिन्। उनीमाथि घुस लिएको आरोप लागेको छ। पोखरा वडा नम्बर 26 को विजयपुर स्थित घडेरीको विवाद मिलाइदिने भन्दै श्रेष्ठले 2 लाख घुस लिएको केही समय पहिले सार्वजनिक भएको थियो। उनी गाउँपालिकाका कर्मचारी रविन कुमार श्रेष्ठको जग्गा विवाद न्यायिक समितिमा छिन्। उक्त विवाद मिलाइदिने भन्दै समितिको सदस्य रहेकी उनले 2 लाखको चेक लिएको आरोप लागेको छ। श्रेष्ठले उपमेयर मन्जुदेवी गुरुङलाई समेत रकम दिनुपर्ने बताएकी र गुरुङले उक्त आरोपको खण्डन गरेकी थिइन्। विवादित भएपछि पोखरा वडा नम्बर 9 की वडा सदस्य श्रेष्ठले न्यायिक समितिबाट राजीनामा दिएकी हुन्। शनिबार नै उनले फेसबुकको मेसेन्जरबाट राजीनामा पत्र पठाएको जानकारी आएको छ। विशेष परिस्थितिका कारण राजीनामा दिएको भनेर उनले पत्र पठाएको उपमेयर तथा न्यायिक समितिकी संयोजक गुरुङले जानकारी दिएकी छिन्।
अस्पतालले मृत घोषणा गरी 15 घण्टासम्म शव गृहमा राखेर अन्तिम दाह संस्कारका लागि घाट लैजान लागेका एक व्यक्ति जीवितै रहेका छन्। विराटनगर स्थित मेट्रो न्युरो अस्पतालले मृत्यु प्रमाणपत्र समेत बनाएर 15 घण्टासम्म शव गृहमा राखेर दाह संस्कारका लागि पठाएका इनरुवा नगरपालिका 3 का 45 वर्षीय प्रताप सदा मुसहरलाई घाटमा लैजान लाग्दा जीवित नै पाइएको छ। शनिबार बिहान उपचारका क्रममा मेट्रो न्युरो अस्पताल भर्ना गरिएको थियो। स्थानीय बस चोकमा आउने जाने गाडीमा सामान लोड अनलोड गरी जीविकोपार्जन गर्दै आएका सदा गाडीमा सामान लोड गर्ने क्रममा लडेर बेहोस भएका थिए। मेट्रो न्युरो अस्पताल भर्ना गरिएका सदाको उपचारका क्रममा राति मृत्यु भएको अस्पतालले घोषणा गरेको थियो। सदाको दाह संस्कारका लागि उनीहरूको जातीय संस्कार र परम्परा अनुसार सबै तयारी गरी मलामी समेत जुटेर घाट लैजान लाग्दा उनी जीवित रहेको पाइएको थियो। सबै आफन्त छरछिमेक भेला भई स्थानीय सुनसरी खोलामा दाह संस्कारका लागि लैजान लाग्दा केही व्यक्तिले उनी जीवित रहेको जस्तो देखेपछि उनलाई पानी र दुध खुवाएको स्थानीयले जानकारी दिएका छन्। त्यसपछि सदाको स्वास्थ्य सुधार हुँदै सामान्य बन्दै गएको र घरमै राखिएको छ। नेकपा एमालेको संकल्प यात्रालाई कोशी प्रदेशमा प्रवेश रोक्ने अभियानका नेता गोपाल किराती सहित एक दर्जनभन्दा बढी आन्दोलनकारीलाई प्रहरीले पक्राउ गरेको छ। किरातीलाई खोटाङको हलेसीबाट प्रहरीले पक्राउ गरेको किरात राई यायोखाका उपमहासचिव अर्जुन जम्नेली राईले जानकारी दिएका छन्। आन्दोलनकारीले मध्य पहाडी लोकमार्गको ठाउँ ठाउँमा रुख ढालेर अवरोध गरेका छन्। मध्य पहाडी लोकमार्ग केन्द्रित झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूलाई प्रवेश निषेध गर्ने भन्दै आन्दोलनकारीले अवरोध सिर्जना गर्न खोजिरहेका थिए। ओखलढुङ्गाको हर्कपुरमा आमसभा गर्ने र अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रमलाई लक्ष्य गरी प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले बन्द आह्वान गरेको थियो। सोही विरोधलाई लिएर एमाले संकल्प यात्रामा अवरोध नपुर्याउन आग्रह गरेको छ। घुर्मी हुँदै कोशी प्रदेश प्रवेश गर्न लागेको एमालेको अभियानमा विभिन्न समूहले अवरोध पुर्याउने प्रयास गरेको सूचना पाएको भन्दै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले त्यस्ता गतिविधि नगर्न आग्रह गरेका छन्। जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सव आजदेखि विधिवत सुरु भएको छ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको स्मरणमा प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा विवाह पञ्चमी महोत्सव मनाइने गरिन्छ। सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन आज नगरदर्शन कार्यक्रम गरी अपराह्न 4 बजे जानकी मन्दिर प्राङ्गणमा बालबालिकालाई राम र लक्ष्मणको स्वरूप बनाई घुमाएर नगरदर्शन गरी मनाइन्छ। बुधबार फुलबारी लीला, तेस्रो दिन बिहिबार धनुष यज्ञ, चौथो दिन शुक्रबार तिलको उत्सव, पाँचौं दिन मङ्सिर 30 गते मटकोर र पुस 1 गते रामसीता स्वयंवर तथा विवाह गरिन्छ। महोत्सवको अन्तिम दिन पुस 2 गते रामकलेवा गरी अयोध्याबाट जन्तीको रूपमा आएका साधु सन्तको विदाई गरेपछि विवाह पञ्चमी महोत्सव विधिवत रूपमा समापन हुन्छ। विवाह पञ्चमी महोत्सवमा यस वर्ष ऐतिहासिक रंगभूमि मैदानमा 11,000 स्क्वायर फिटको सीतारामको प्रतिमा निर्माण विशेष आकर्षणको रूपमा बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको विधान सोमबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको संसदीय दलको बैठकमा पुनर्संरचना गर्ने निर्णय लिएको छ। संसदीय दलको बैठकमा सांसदले आफ्नो क्षेत्रगत समस्या संसदको शून्य समयमा र राष्ट्रिय मुद्दा विशेष समयमा प्रस्तुत गर्ने विषयमा छलफल गरेका छन्। पार्टीले राष्ट्रिय मुद्दालाई अध्ययन र अनुसन्धान गरी टुङ्ग्याउने हिसाबले उठान गर्ने बारे पनि छलफल गर्ने भएको छ। सचेतक निशा डाङ्गीले जनताका मुद्दा र सार्वजनिक महत्त्वका विषयमा उठाएको मुद्दाको सम्बोधन र समाधानका विषयमा पार्टी कहाँ चुक्यो भन्नेमा छलफल भएको जानकारी दिएकी छिन्। हामीले विगतमा जे जति मुद्दा उठायौं त्यसलाई टुङ्गोमा पुर्याउन बिर्सिएको हो कि भन्ने विषय आजको बैठकमा छलफल भएको उनले जानकारी दिएकी छिन्। नेपाल एलपी ग्यास उद्योग संघले ग्यास किन्दा तोकिएको भन्दा बढी मूल्य नतिर्न उपभोक्तालाई आग्रह गरेको छ। संघका अध्यक्ष शिवप्रसाद घिमिरेले मंगलबार जारी गरेको विज्ञप्तिमा नेपाल आयल निगमले बजारको माग अनुरूप एलपी ग्यासको पर्याप्त मात्रामा आपूर्ति व्यवस्था मिलाउँदै आएको उल्लेख गरिएको छ। तर हाल बजारमा निगमले निर्धारण गरेको उपभोक्ता मूल्य अनुसार बिक्री नभई बढी मूल्य लिई ग्यास बिक्री वितरण भइरहेको भन्ने समाचार तथा जनगुनासो आएकोमा गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल आयल निगमद्वारा सबै क्षेत्रको लागि कायम गरिएको ग्यासको उपभोक्ता मूल्य प्रति सिलिन्डर 914.2 केजीको रु 1895 मात्र तिरी ग्यास खरिद गर्न र अनिवार्य बिल लिन आम उपभोक्ताहरूमा अनुरोध गरिएको छ। निर्धारित मूल्यभन्दा बढी मूल्य लिई ग्यास बिक्री वितरण गर्नु गैरकानूनी भएकाले त्यस्तो कार्य नगर्न नगराउन सम्बन्धित सबैमा पनि संघले जानकारी गराएको छ। कानून विपरीत ग्यास बिक्री गरेको पाइएमा सरकारवाला निकायहरूमा तत्काल जानकारी गराउन पनि संघले आम उपभोक्ताहरूमा सूचित गरेको छ। नारी समाचार आजलाई यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।